गोर्खा हित सर्वोपरि।
नमस्कार, जय गोर्खा सबैजनालाई। म आकाश लामा, भारतीय गोर्खा परिसङ्घ भागोपको राष्ट्रिय सङ्गठन सचिव साथै नोडल अफिसर। यो जुन चाहिँ हेल्पलाइन हामीले सुरु गरेका छौँ, विशेष गरेर लकडाउनमा हाम्रो गोर्खाहरूलाई कुनै दुःख नहोस् भनेर हाम्रो यो भारतभरि छरेर बसेको हाम्रो जुन नेटवर्क छ भागोपको, यो नेटवर्कलाई युज गर्नको निम्ति गरेर हामीले धेरैजनालाई हेल्प गर्नु सक्यौँ। फाइनेन्सियली होस् या खाना दिएर होस् या दबाई दिएर होस्। अनि यसरी नै हामीले पन्जाबमा होस् या राजस्थान, उत्तर प्रदेश, जम्मू होस् या दिल्ली, दिल्लीमा त धेरै नै हेल्प गरिसकेका छौँ हामीले। गुडगाउँ, यसरी बिहारमा हाम्रो धेरै गोर्खेहरू पनि फँसेको थियो, त्यहाँ पनि हामीले हेल्प गऱ्यौँ। साउथ इन्डियामा त्यसै हेर्दाखेरि बेङ्गलोर भयो, चेन्नई, भेल्लोर भयो, हैदराबाद, पुट्टपर्ती, यसरी नै तपाईँको गुजरातमा सुरत भन्ने ठाउँमा पनि हामीले हेल्प गऱ्यौँ। बम्बईमा हामीले हेल्प गऱ्यौँ। यसरी नर्थ इस्टमा होस् या कलकत्ता होस्, हामी सबै जग्गामा हामीले जति सक्दो हामीले हेल्प गर्ने हामीले कोसिस गऱ्यौँ र हेल्प पनि गऱ्यौँ। अनि जति लाग्छ मलाई कि जति पनि फोन कलहरू आयो, त्यो फोन कलमा लगभग 90%लाई हामीले हेल्प गर्नु सक्यौँ। हामीले त्यो कोसिस गरेर हामीले हेल्प गऱ्यौँ। अनि भागोपको हेल्पलाइन युनिट मात्रै मार्फत मात्रै होइन, हामीले महिला परिसङ्घ, हाम्रो जुन एउटा प्रकोष्ठ छ महिला परिसङ्घ भागोपको, महिला परिसङ्घले पनि आफ्नो मेडिकल हेल्पलाइन सुरु गरेर धेरैजनालाई मेडिकल हेल्पहरू पनि भयो। त्यसरी नै युवा परिसङ्घले पनि धेरै कामहरू गरे, विभिन्न सरकारसँग कोअर्डिनेट गरेर हाम्रो दुःख गोर्खाहरूलाई दुःख नहोस् भनेर यसरी धेरै हेल्प गर्नु सक्यौँ। अनि यही सिलसिलामा अब भर्खरै यो हप्ता दिन 10 दिन भएको छ, जेएनएलएफबाट पनि हाम्रै हेल्पलाइन युज गरेर, हाम्रै नेटवर्कलाई युज गरेर जेएनएलएफले पनि हामीलाई यसमा हामीसँग कोअर्डिनेट गरेर हामी काम गर्दैछौँ। जिटिएसँग पनि हामी मिलेर नै काम गर्दैछौँ। भर्खरै राजु विष्टजीले पनि भागोपको मार्फतै दिल्लीमा 100 जनालाई हाम्रो दार्जिलिङको सांसद राजु विष्टजीले पनि खाना वितरण गर्नुभयो। भागोपकै दिल्ली युनिटले नै गएर गाउँ गाउँ गएर हामीले वितरण गर्नु सक्यौँ। अनि हुनसक्छ हाम्रो यो प्रयासमा केही के अरे कसैले नपाएको हुनसक्छ, तर हामीले एउटा कुरो सिधै हो, हामीले एउटा सामाजिक संस्था भएर हामीले जे जे गर्नुपर्ने हामीले काम गरिरहेको छौँ। राजनीतिक पार्टीसँग कोअर्डिनेट गरेर काम गर्ने अनि स्थानीय सङ्घ संस्थासँग हामीले कोअर्डिनेट गरेर हामीले जति पनि हेल्प पुऱ्याउनु छ, खानाको रूपमा होस् या त दबाईको रूपमा होस् या कुनैको रूपमा होस्, हामीले हेल्प गरेका छौँ। अनि तपाईँहरूलाई यदि कुनै भुल भएको छ भने तपाईँहरूले हामी एउटा क्षमा चाहन्छौँ। तर पनि हाम्रो यो हेल्पलाइन जारी रहन्छ। कुनै गोर्खालाई हाम्रो भारतभरि छरेर जुन फँसिएका हाम्रो गोर्खाहरू छ, कसैलाई पनि दुःख नहोस् भनेर नै हाम्रो यो हेल्पलाइन चल्छ। अनि तपाईँले मसँग सम्पर्क गर्नु सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म कृतिका छेत्री। भारतीय गोर्खा युवा परिसङ्घले मलाई धेरै, उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएकोमा म धेरै धेरै धन्यवाद गर्न चाहन्छु उहाँहरूलाई।
हाई, गुड आफ्टरनुन, नमस्ते सबैलाई। मेरो नाम साहना लिम्बू हो। म चाहिँ दिमापुरबाट हो, तर पनि म काम गर्न लागि म हैदराबाद आएको थिएँ। हैदराबाद आएर मलाई यहाँ कोरोनाको भाइरसको लागि, यहाँ पुरा लकडाउनको लागि मलाई यहाँ यति गाह्रो भइरहेको थियो होइन, पुरा गाह्रो भइरहेको थियो, केही गर्नु सकेको थिइनँ। यहाँ ओनरहरूले पुरा टर्चर गरिरहेको थियो, घर छेउछाउ मान्छेहरूले टर्चर गरिरहेको थियो होइन। अनि हामी पनि लाइक म पनि नयाँ हो यहाँ हैदराबादमा, न्यू आएको थियो। न्यू आएर चाहिँ मैले हेल्प गर्नुलाई म यहाँ कतिजनालाई हेल्प खोजेँ, बहुतजनालाई हेल्प खोजेँ, तर पनि कसैले पनि हेल्प गर्नु सकेन। तर पनि यो गोर्खा, भारतीय गोर्खा तिनीहरूले मलाई हेल्प गर्यो होइन। आकाश लामाज्यूको नम्बर पाएँ मैले, तिनीहरूले उहाँ मान्छेहरूले मेरो फ्रेन्डहरूलाई फरवर्ड गरेको थियो, त्यो मैले त्यसमा कल गरेर हेल्पलाइनमा फोन गरेर आकाश लामाज्यूलाई फोन गरेको थिएँ, अनि उसले मलाई हेल्प गर्यो। So thanks to all team that but के भन्छ भारतीय गोर्खाहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु कि आज मलाई मद्दत गर्यो, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिँदैछु। त्यस्तै तपाईँहरूले अरूहरूलाई पनि मद्दत गर्दैछ मलाई थाहा छ। So please thank you so much, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म। अनि thank you so so much मलाई यति हेल्प गरिदिएकोमा। अनि त्यही भन्नु चाहन्छु, thank you so so much भारतीय गोर्खा टिमलाई।
म चिन्तामणि गौतम, आसाम राज्यको कोक्राझार जिल्ला स्थित सरलपाडा निवासी। म विशेष श्रीमतीको उपचारका लागि बेङ्गलोर आएको थिएँ र यहाँ ट्रिटमेन्ट गरे पश्चात हठात देशमा लकडाउनको परिस्थिति आइलाग्यो र यहाँ हामी अड्किएर बस्नु पर्यो। र यो अड्किएको बेलामा, अप्ठ्यारो बेलामा हाम्रो भारतीय जुन गोर्खाका सङ्घ संस्थाहरू छन्, त्यसमा पहिलो माउ सङ्गठन भनौँ भारतीय गोर्खा परिसङ्घका नम्बरहरू मैले कुनै साथीभाइबाट पाएँ र यसका राष्ट्रिय अध्यक्ष आकाश लामाज्यूसँग, भाइस प्रेसिडेन्ट यम घिमिरेसँग र आसाम प्रान्तका युवा मोर्चाका सभापति डाक्टर राजु सुब्बासँग सम्पर्क गरेँ र उहाँहरूले आश्वासन दिनुभयो र आश्वासन दिएअनुसार 5-5 हजार रुपियाँको जुन सहयोग उहाँहरूले हामीलाई यहाँ चल्न खानका लागि अघि सारेर धेरै सहयोग पुर्याउनु भएको छ। र म अरू पनि म जस्तै काहीँ अप्ठ्यारो परेका गोर्खा दाजुभाइ दिदीबहिनी बुवा आमालाई अनुरोध गर्छु कि तपाईँहरू पनि काहीँ अप्ठ्यारो पर्नुभएको छ भने हाम्रा जुन जातीय सङ्गठनहरू छन् उहाँहरूसँग सिधै सम्पर्क गर्नुहोस्। उहाँहरूले हामी जस्तो आपत परेका मान्छेलाई धेरै मद्दत पुर्याउनु हुनेछ र यसरी नै उहाँहरूले भविष्यमा पनि मद्दत पुर्याइराख्नुहुन्छ भन्ने कामना गर्दछु। र यी सबै हाम्रा जातीय सङ्गठनका कर्मीवृन्दलाई म धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। जय गोर्खा।
नमस्कार, म दिपेन तामाङ र अहिले हामी बेङ्गलोरमा छौँ। अहिले लकडाउनको समयमा हाम्रो अलिक परिस्थिति कमजोर भइरहेको बेला हामीले एउटा सङ्घसँग कन्ट्याक्ट गर्ने कोसिस गरेको थियौँ, जसको नाम थियो राष्ट्रिय गोर्खा परिसङ्घ र यसको मेम्बर हुनुहुँदो रहेछ आकाश लामाज्यू र यामप्रसाद घिमिरेज्यू। र उहाँहरूलाई हामीले कन्ट्याक्ट गरेको थियौँ। उहाँहरूले हामीलाई तुरुन्तै एकदमै अरू परिसङ्घहरूमा पनि हामीले कन्ट्याक्ट गरेको थियौँ र उनीहरूले त्यस्तो रेस्पोन्स राम्रो दिएन। अहिले उहाँहरूले चाहिँ हामीलाई एकदम तुरुन्तै नै हामीलाई सहयोग गर्नुभयो र हामी आकाश लामाज्यू र यामप्रसाद घिमिरेज्यू र उहाँको परिसङ्घ राष्ट्रिय गोर्खा परिसङ्घलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो हामीले जस्ट धन्यवादको लागि उहाँलाई हामीले यो भिडियो सेन्ड गरेको हो र उहाँहरूलाई हामीलाई जुन चाहिँ सहयोग गर्नुभएको थियो त्यसमा कस्तो प्रकारले गरेको थियो हामीले त्यो अगाडि नै भिडियो त पठाइसकेको छौँ। यो चाहिँ हामीले उहाँहरूलाई धन्यवाद भिडियो पठाएको हौँ। यति नै, नमस्ते।